अब रवि लामिछानेलाई भस्म खरानी बनाउनु नै आफ्नो दायित्व सम्झिएका केही मान्छेहरू छन्, जस्तो कैलाश सिरैया भर्सेस रवि लामिछाने भएर पनि राजनीतिक अगाडि बढ्यो।
होइन, कैलाश सिरिया पक्राउ पर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको सांसद एक हुल जत्था नै उहाँलाई ढाडस दिन पुग्नुभयो होइन?
होइन, त्यो त कान्तिपुरले वास्तवमा भन्ने हो भने काङ्ग्रेसको आदि प्रोपोगान्डा धान दिएको भनेर कतिपयले विश्वास गर्छन्। कहिले पनि कान्तिपुरले काङ्ग्रेसको डेडली अगेन्स्टमा कुनै पनि न्युजहरू लेखेन। नेकपा एमालेलाई जहाँ प्रहार गर्नुपर्छ, ठोक्नुपर्छ, त्यो ठाउँमा कान्तिपुर कहिल्यै चुकेन।
ए।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त खरानी नै बनाउने उसको एक सूत्रीय सङ्कल्प छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि, त्यसमा पनि स्पेसल्ली रविजीलाई। अब जहाँसम्म उसको वाम लोकतान्त्रिक अर्थात् मिडिया ट्रायल एकातिर चलेको छ, अर्कोतिर ह्यारेसमेन्ट गर्ने अभ्यास पनि होला भन्ने कुरा पनि आएको छ। रवि लामिछाने भनेको नेपाली राजनीतिको नेसेसरी इभिल होइनन् भन्ने कुरा प्रमाणित गर्न अब रवि लामिछानेका कार्यकर्ता पनि खट्नुपर्छ। तर रवि लामिछानेका नेता कार्यकर्तामा ठुलो कमजोरी र दोष छ। फेरि याद गर्नुहोला, उनीहरूको अराजनीतिक शैलीको कारण रवि लामिछानेलाई ठाउँ ठाउँमा चोटपटक, राजनीतिक चोटपटक लागेको मैले देखेको छु। खास गगन थापा र रमेश लेखकज्यूको इन्ट्रेस्ट नै सर्वोपरि होइन। नेकपा एमाले त प्रतिशोधको राजनीतिमा विश्वास गर्दैन। अब नेपाली काङ्ग्रेस र रविजीको बारेमा नजाने के खालको खिचडी पाकिरहेको छ, कुन खालको खर्जङ्गी भइरहेको छ, मैले बुझ्न सकेका छैन।
होइन, यो
प्रहरी महानिरीक्षक आइजिपी साहबबाटै त्यो हुकुम हुनु भनेको चाहिँ फेरि अलिकति अब विचारणीय प्रश्न हो। हुन त यसभन्दा अगाडि बसन्तबहादुर कुँवरजी जो रवि लामिछानेसँग निकट मानिनुहुन्थ्यो पहिला, र उहाँले वास्तवमा अनुसन्धान गर्नै पर्दैन भन्नुभएको थियो भन्ने तथ्यहरू पनि आएका छन्।
हो।
खैर, म के भन्न चाहन्छु भने नेपाल प्रहरीलाई आरोपित गर्नुको कुनै तुक छैन। तर रवि
होइन, कसले गर्दाखेरि, कसको निर्देशन उहाँलाई रातारात उठाइयो?
होइन, यस्तो अनुसन्धान सुन्नु, यस्तो अनुसन्धान लामो छ।
चितवनबाट कसरी उठाइयो? 3 बजे अर्धनिन्द्रामा भएको मान्छेले किन उठाइयो पुण्य सर?
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी, तिनवटा विषयमा मसिनोसँग प्रहरीले दुधको दुध पानीको सत्य सेवा सुरक्षणमा विश्वास गर्ने देशभक्त वर्दीवाल नेपाल प्रहरीलाई कुनै पनि व्यक्तिको जीवधनको रक्षा गर्नु, उसको मानवाधिकार स्वतन्त्रताको रक्षा गर्नु, उसको आहार विहारमा ध्यान दिनु र अझ हिरासतमा रहेका कुनै पनि थुनुवाहरूको विषयमा संवेदनशील हुनु उसको प्रथम दायित्व हो।
यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व नेकपा एमालेका प्रभावशाली युवा नेता स्पष्ट वक्ता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने उत्तरी छिमेकी चीनको भ्रमण सकेर आउनुभयो र प्रधानमन्त्री नआउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो रवि लामिछाने 1.5 महिनादेखि प्रहरी हिरासतमा हुनुहुन्छ। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा यति बेला उहाँलाई लगिएको छ। तर हिजो बिहिबार मध्यराति भन्नुपर्छ, झन्डै 3 बजेतिर मस्त चिर निन्द्रामा भइरहेको मान्छेलाई चाहिँ अब नेपाल प्रहरीका आइजिपी जो प्रहरी महानिरीक्षक हुनुहुन्छ बसन्त कुमार छेत्री, उहाँको ठाडो निर्देशनमा चाहिँ लल्याङ झल्याङ पार्दै अब मदिरा खाएका प्रहरीहरूद्वारा चाहिँ उहाँलाई चाहिँ राति 3:30 बजेतिर 3 बजेतिर पोखरा लगियो भन्ने कुरा आयो। यसले गर्दाखेरि एक ढङ्गले प्रहरी सङ्गठन, प्रहरी प्रशासन विरुद्ध एक ढङ्गको चर्को आवाज सामाजिक सञ्जाल पनि उठिरहेको छ। प्रधानमन्त्रीज्यू दिउँसो 2:30 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लनुभयो, स्वदेश फर्कनुभयो। उहाँ आउने दिनकै राति उहाँलाई चाहिँ एक ढङ्गले अमानवीय व्यवहार गरियो। अहिले त उहाँ आरोपित मात्रै हो, उहाँ दोषी ठहर भइसकेको अवस्था पनि होइन। उहाँ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान भइरहेको छ। ती कसुरहरूको अनुसन्धान जारी भइराख्दाखेरि एउटा कैदीलाई जस्तो गरेर, कैदीको पनि यद्यपि मानव अधिकार सुरक्षित हुन्छ, सुनिश्चित हुनुपर्छ जहाँसुकै भए पनि, तर एउटा गम्भीर मानव अधिकार हनन हुने गरी राति मध्यरातमा यसरी निन्द्रा अथवा राम्रोसँग सुत्न पनि नदिई एउटा अपराधीलाई जुन जस्तो व्यवहार गरिएको छ, यद्यपि अपराधी नै भए पनि उहाँहरूको मानवाधिकार सुनिश्चित हुन्छ, त्यसरी व्यवहार गरेको त्यसले गर्दाखेरि एक ढङ्गको आलोचना भइराखेको छ। उहाँले हिरासतमा रहँदाखेरि आफूले अनुभव जुन आफ्नो अनुभव रहेको छ त्यसको विषयमा डायरीमा टिपोट गर्नुभएको थियो, त्यो पनि कास्की प्रहरीले खोसेको भन्ने कुराहरू आयो। यो घटनालाई कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सफल चाइना भ्रमण, जसले नेपालमा विकास र समृद्धिको ब्रेक थ्रु गरेको छ र केही ल्यान्डमार्क सम्झौता भएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत 10वटा महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सवालमा जुन सम्झौता गर्न सम्माननीय प्रधानमन्त्री नेपाल फर्किसक्नु भएको छ। र तपाईँले भने जस्तो त्यही दिन, त्यो दिनको बिहानै झिसमिसे बिहान
हो, मध्यराती जस्तो भनौँ,
3, 3:30 बजे उहाँलाई अचानक त्यहाँबाट चितवनबाट पोखरा लगियो र झाँगल जुङ्गल पारेर उठाइयो, उहाँको निन्द्रा कचपल्टियो भन्ने जुन व्यवहार आएको छ, तपाईँले पनि पेट बोलिसक्नु भएको छ।
हो
र म तपाईँलाई के भन्छु भने सत्य सेवा सुरक्षणमा विश्वास गर्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई कुनै पनि व्यक्तिको जीवधनको रक्षा गर्नु, उसको मानवाधिकार स्वतन्त्रताको रक्षा गर्नु, उसको आहार विहारमा ध्यान दिनु र अझ हिरासतमा रहेका कुनै पनि थुनुवाहरूको विषयमा संवेदनशील हुनु उसको प्रथम दायित्व हो। र कतै त्यसमा चुकेको छ भने र अझ तपाईँले भने जस्तो नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपी साहबबाटै त्यो हुकुम हुनु भनेको चाहिँ फेरि अलिकति अब विचारणीय प्रश्न हो। हुन त यसभन्दा अगाडि बसन्तबहादुर कुँवरजी जो रवि लामिछानेसँग निकट मानिनुहुन्थ्यो पहिला, र उहाँले वास्तवमा अनुसन्धान गर्नै पर्दैन भन्नुभएको थियो भन्ने तथ्यहरू पनि आएका छन्।
हो,
खैर म के भन्न चाहन्छु भने नेपाल प्रहरीलाई आरोपित गर्नुको कुनै तुक छैन, तर रवि
होइन, कसले गर्दाखेरि, कसको निर्देशन उहाँलाई रातारात उठाइयो?
होइन यस्तो अनुसन्धान सुन्नु, यस्तो अनुसन्धान लामो छ।
चितवनबाट कसरी उठाइयो? 3 बजे अर्धनिन्द्रामा भएको मान्छेले किन उठाइयो पुण्य सर?
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी, तिनवटा विषयमा मसिनोसँग प्रहरीले दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गर्छ, अध्ययन गर्छ र प्रतिवेदन तयार गर्छ। तपाईँले भने जस्तो उहाँको अहिलेको हैसियत भनेको प्रोसिक्युटरको पनि होइन, अभियुक्तको पनि होइन,
होइन, उहाँहरू अभियुक्त अपराधी नै भए पनि, दोषी ठहर भए पनि मानवाधिकार त सुरक्षित हुन्छ नि, होइन र?
होइन मानव बाँच्न पाउने, लेख्न पाउने, आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रकट गर्न पाउने अधिकार हर कसैलाई हुन्छ।
हो हो,
र तपाईँलाई म के भनौँ भने यसमा नेपाल प्रहरीको संयमता नितान्त जरुरी छ। गगन थापा र रमेश लेखकज्यूको इन्ट्रेस्ट नि सर्वोपरि होइन। नेकपा एमाले त प्रतिशोधको राजनीतिमा विश्वास गर्दैन। अब नेपाली काङ्ग्रेस र रविजीको बारेमा नजाने के खालको खिचडी पाकिरहेको छ, कुन खालको खर्जङ्गी भइरहेको छ, मैले बुझ्न सकेका छैन।
होइन, योभन्दा अगाडि पनि असोज 6 गते ठ्याक्कै रवि लामिछानेलाई पक्राउ गर्ने पुरा तयारी भयो। रासपाको केन्द्रीय कार्यालय घन्टीघर जो वनस्थलीमा रहेको छ, काठमाडौँ वडा नम्बर 16 मा पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली युएनको भनौँ न महासभामा भाग लिनको लागि त्यति बेला अमेरिका हुनुहुन्थ्यो। त्यति बेला पनि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह जो उपप्रधान तथा सहरी विकास मन्त्री पनि हुनुहुन्छ, उहाँ कार्यवाहक हुँदाखेरि त्यो तयारी भयो। भलै अब त्यसपछि प्रहरी ब्याक हट्यो, त्यति बेला पक्राउ गरिएन, तर उहाँलाई कार्तिक 2 गते पक्राउ गरियो। अहिले पनि उहाँ प्रधानमन्त्रीज्यू चाहिँ चीन भ्रमण हुँदाखेरि रातारात यो खेलोमेलो के भयो? कतै काङ्ग्रेसकै डिजाइनमा जसरी रवि लामिछानेलाई कुनै न कुनै हिसाबले खेद्ने, अपराधी करार गर्ने, उनलाई हतोत्साही पार्ने खेल त भइरहेको छैन भन्ने पनि आवाज उठिरहेको छ। पुण्य सर, के हो यो?
तपाईँको सवालमा कतिपय जवाफ आइसकेका छ। जतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू तात्कालीन अवस्थामा युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्दै हुनुहुन्थ्यो, सम्बोधन गर्दै हुनुहुन्थ्यो, त्यतिखेर यहाँनिर नेपाली काङ्ग्रेस खास गरी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नी आरजू राणा देउवा र गगन थापाको इन्ट्रेस्टमा खास गरी रवि लामिछानेलाई त्यही दिन पक्राउ गर्ने गरी प्रहरीले तयारी गरेको कुरा सुन्नमा आएको थियो। मैले क्याटेगोरिकली त्यही दिन तपाईँको मिडियामा, तपाईँहरूको मिडियालाई साक्षी राखेर के भनेको थिएँ भने सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो अनिष्ट हुन दिनुहुन्न। त्यही दिन दुर्गा प्रसाईको पहिलो पक्राउ पनि भएको तपाईँलाई थाहा छ। र याद गर्नुहोला, प्रधानमन्त्रीज्यूले त पोलिटिकल रिकन्सिलिएसनको लाइन लिनुभएको छ, कसैलाई पनि डिस्ट्रोय गर्नु हुँदैन, कसैको पनि पोलिटिकल इमेजलाई भस्म खरानी बनाउनु हुँदैन भनेको। यो तपाईँलाई एउटा कुरा भन्छु, गगन थापाले जब लगातार रवि लामिछाने सहकारी ठग हुन्, दुईटा पासपोर्ट प्रयोग गर्छन्, यहाँ गर्छन्, ऊ गर्छन्, अरबौँ रुपियाँ ठगेका छन्, जीवी राईसँगको मिलेमतोमा देशभरिका सहकारी ठगे भने दुर्गा प्रसाई जस्ता मान्छेले पनि अमेरिकाभरि चोकभरि स्वास्नी राख्ने या सहकारी देख्ने नहुने ठग्ने, मसँग इन्टरभ्यू गर्दा पनि 6 लाख रुपियाँ फिरौती लिने आदि इत्यादि जो चार्जसिट तयार गरेका थिए, बकमफुसे आरोप लगाएका थिए। यो परिप्रेक्ष्यमा रवि लामिछानेले भनेको कुरा के थियो भने म माथि आरोपको एक डङ्गो भारी बोकाउनु भयो, अब म यो भारी बोकेर हिँड्न सक्दिनँ, कृपया म माथि छानबिन होस्, दोषी ठहरिए जेल हाल्नुहोस्, निर्दोष भए बाइज्जत रिहा गर्नुहोस्। यो अनुसन्धान भइरहेको छ। त्यस कारणले गर्दाखेरि अनुसन्धानमा कतैबाट राग वा द्वेष, अनुराग वा द्वेष नहोस्, पक्षपात नहोस् र एक हिसाबले बायसनेस नहोस् भनेरै हामीले अनुसन्धानमा प्रभावित नपार्ने गरी मिडिया ट्रायल पनि नहोस्, या त मिडिया ट्रायल एकातिर चलेको छ, अर्कोतिर ह्यारेसमेन्ट गर्ने अभ्यास पनि होला भन्ने कुरा पनि आएको छ। रवि लामिछाने भनेको नेपाली राजनीतिको नेसेसरी इभिल होइनन् भन्ने कुरा प्रमाणित गर्न अब रवि लामिछानेका कार्यकर्ता पनि खट्नुपर्छ। तर रवि लामिछानेका नेता कार्यकर्तामा ठुलो कमजोरी र दोष छ। फेरि याद गर्नुहोला, उनीहरूको अराजनीतिक शैलीको कारण रवि लामिछानेलाई ठाउँ ठाउँमा चोटपटक, राजनीतिक चोटपटक लागेको मैले देखेको छु। खास गरी उहाँहरूको अभिव्यक्ति शैली, उहाँहरूको प्रस्तुति, यसमा रविजी पनि खुसी हुनुहुन्न। एकाथरीमा के लागेको छ भने रवि लामिछानेले यदि राजनीतिबाट हात धोयो भने त्यो कुर्सीमा म पुग्नेछु भन्ने उनीहरूलाई लाग्यो होला। स्वर्णिम वाग्ले के सोच्दैछन्? अब म सुन्दैछु एकाथरीले त चितवनको त्यो क्षेत्रमा गएर चुनाव लड्ने तयारी गरिसके रे।
ए
यस खालको अर्काको खरानीमा आफ्नो सफलताको महल ठडाउन चाहनेहरूले रवि लामिछानेलाई असुरक्षित बनाउन सक्छन्। रविजीले यो सम्झिनुपर्छ कि हे भगवान, मलाई मेरा मित्रहरूबाट जोगाऊ, किनभने मित्रको कभरमा आएका छुपा रुस्तमहरूले मलाई समाप्त पार्न सक्छन्, दुश्मनहरूबाट जोगाउन त म आफू आफै सक्षम छु भनेर जसरी भोल्तियरले भन्नुभएको थियो। र यसलाई एक हिसाबले भन्नुपर्दा अहिले रवि लामिछानेको अग्नि परीक्षा छ।
होइन, रातारात 3:30 बजे 3 बजे उठाउनु चाहिँ अलिकति राम्रो भएन, यो गलत नै भयो भन्ने पक्षमा हुनुहुन्छ तपाईँ पनि पुण्य सर?
यो के हुन्छ भने नि, अक्सर हिरासत, जेल आदि इत्यादिमा मेरो हिरासतको अनुभव त छँदैछ, त्यहाँ तपाईँले सोचे जस्तो 100% सधैँभरि व्यवहार हुँदैन। कहिलेकाहीँ केही बाध्यताहरू पर्छन्, केही समस्याहरू हुन्छन्।
ए
त्यो सायद त्यसरी 3 बजे लानुको कारण चाहिँ चितवनमा असन्तुष्टि भड्किएको थियो, मान्छेहरू रोडमा आएका थिए होइन, अब हजारौँ मान्छेहरू आएका थिए।
हो, होइन जनसागरै उर्लिएको थियो त्यहाँ। हो
अब एकजना पत्रकार सन्तोष देउजामाथि हातपाई भयो भनेर यहाँ धेरैतिर आयो, उहाँ अब मिडियाकर्मी हुनुहुन्छ।
हो
मैले त्यस्तो हातपाई नै भएको, उहाँलाई कुटपिट गरेको दृश्य त त्यति देखिनँ। जे होस्, कतिपयले चाहिँ यो नाटकको ड्रामा हो, आफै हिरो बन्नको लागि सेटिङ गरेको हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँभित्र घुसपैठ भयो भन्यो। अब ज्वाला सङ्ग्रौला लगायतका व्यक्तिहरूले उहाँलाई यतापट्टि सुरक्षित अवतरण गराएको पनि देखियो।
हो
जे होस्, सन्तोष देउजामाथिको एट्याक पनि राम्रो कुरा होइन, त्यसलाई पनि हामी कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छौँ। चितवनमा जसरी अश्रु ग्यास प्रयोग भएको अनि त्यसपछि पानीको फोहरा प्रयोग भएको दृश्य देखियो, लाठीचार्ज हो, त्यसले हिंसा भड्किन सक्छ।
पानीको फोहोरा फालियो।
किनभने अहिलेसम्म रवि लामिछानेको पक्षमा सबभन्दा ठुलो प्रदर्शन त्यहीँ भयो होइन। अब हुन त काठमाडौँ माइतीघर मण्डलामा प्रदर्शन गर्नेहरूसँग त कुनै राजनीतिक चेतना, ज्ञान, संस्कारै छैन। रवि लामिछानेलाई कारवाही गर भन्दै नारा लगाएका हुन्छन्। बिचरा हाम्रो ज्वाला सङ्ग्रौला बहिनीले त्यहाँ रफू टाल्ने एक हिसाबले उनीहरूलाई सिकाउने काम गरिरहनु भएको थियो। रवि लामिछानेको सबभन्दा ठुलो ड्रब्याक भनेको म तपाईँलाई भन्दैछु, अरू कोही होइन, मेरो त उहाँ आफन्त पनि हो, कोही होइन, त्यहाँभित्रका सर्टेन नेता कार्यकर्ता जो रवि लामिछाने सिद्ध्युन् भन्ने प्रतीक्षामा छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, एक मुकुल ढकाल होइन, अनेक मुकुल ढकाल छन्।
ए पार्टीभित्रै?
तपाईँले पार्टीभित्र भित्र बसेर रवि लामिछानेलाई क्लिन चिट नदिने कुरामा हस्ताक्षर गर्ने तिनै छन्, कर्मको फल भोग्नुपर्छ भन्ने पनि त्यही छन्, अनेक मान्छेहरू छन्। त्यसकारण रवि लामिछानेको डिफेन्समा बिचरा ज्वाला सङ्ग्रौला जति पनि कोही उभिन सकेका छैन। अहिले ठाउँ ठाउँमा प्रदर्शन भएको छ, स्वर्णिम वाग्लेको नाकमुख देखिँदैन, मनिष झा छैनन्, विराज भक्त छैनन्, कोही पनि छैनन् त। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको पक्षमा अहिले जो प्रदर्शन भइरहेको छ त्यो त उनका स्वस्फूर्त कार्यकर्ताहरू, शुभचिन्तक भोटर्सहरू सडकमा आएको हो। म के चाहन्छु भने रवि लामिछानेले लोकतन्त्र स्वीकार गर्नुभएको छ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा प्रतिस्पर्धा गर्छु भनिरहनु भएको छ, दलीय प्रतिस्पर्धाबाट अगाडि आउन खोजिरहनु भएको छ भने अब दोषी भयो भने अब उहाँलाई कानुनले त दण्डित गर्ने अवस्था भयो। 50 करोडभन्दा बढी उहाँको ब्याङ्कमा ट्रान्जेक्सन भएको, शाही सहकारीको छानबिन गर्दा यता उनको पत्नी निकिता पनि तानिने अवस्था भएको आदि इत्यादि भन्ने जो कुरा आएको छ। यसपछि विचारणीय प्रश्न पक्ष के छ भने रवि लामिछानेले रेस्क्यु लिनको लागि कानुनी हिसाबले अगाडि बढ्नुपर्छ।
होइन, रवि लामिछानेको विषयमा चाहिँ अब अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू पनि अलिकति भनौँ न त्यो ढङ्गले उनीहरूको पनि ध्यान आकृष्ट भएको जस्तो देखिएको छ। बीबीसी नेपाली सेवाले समेत रवि लामिछाने एउटा भनौँ न आरोपित व्यक्ति, उनीमाथि अनुसन्धान भइरहेको विषयमा उनको मानव अधिकार हनन भयो भन्ने हिसाबले जसरी राति 3 बजे उनलाई उठाएर लगियो चितवनबाट, रातारात उनलाई काठमाडौँ उनलाई पोखरा लगियो, त्यसले गर्दाखेरि उनको मानव अधिकार हनन भयो भन्ने हिसाबले विषय उठेको छ। यी कुराहरू अरू सञ्चार माध्यमहरूले कान्तिपुरले किन उठाएन, के भन्नुहुन्छ तपाईँ?
होइन, कान्तिपुर त रवि लामिछानेको मानवाधिकारको विषयमा त कहिले पनि लेख्दैन, बोल्दैन, ऊ उदासीन नै छ, स्वाभाविक हो। अब रवि लामिछानेलाई भस्म खरानी बनाउनु नै आफ्नो दायित्व सम्झिएका केही मान्छेहरू छन्, जस्तो कैलाश सिरैया भर्सेस रवि लामिछाने भएर पनि राजनीतिक अगाडि बढ्यो।
होइन, कैलाश सिरिया पक्राउ पर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको सांसद एक हुल जत्था नै उहाँलाई ढाडस दिन पुग्नुभयो होइन?
होइन, त्यो त कान्तिपुरले वास्तवमा भन्ने हो भने काङ्ग्रेसको आदि प्रोपोगान्डा धान दिएको भनेर कतिपयले विश्वास गर्छन्। कहिले पनि कान्तिपुरले काङ्ग्रेसको डेडली अगेन्स्टमा कुनै पनि न्युजहरू लेखेन। नेकपा एमालेलाई जहाँ प्रहार गर्नुपर्छ, ठोक्नुपर्छ, त्यो ठाउँमा कान्तिपुर कहिल्यै चुकेन।
ए
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त खरानी नै बनाउने उसको एक सूत्रीय सङ्कल्प छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यसमा पनि स्पेसल्ली रविजीलाई। अब जहाँसम्म उसको वाम लोकतान्त्रिक अर्थात् रविजी, केपी शर्मा ओलीज्यूप्रतिको दृष्टिकोण राम्रो छैन कान्तिपुरको। अब काङ्ग्रेसको गगनलाई देवत्वकरण गर्ने पनि त यही कान्तिपुर टिम हो पहिलेदेखि। ओभर रेटेड नेता हुन् गगन। गगनलाई डेन्टिङ पेन्टिङ गरेर जनआन्दोलनदेखि अहिलेसम्म ओहो हो गगन थापा भनेको त भूतो न भविष्यन्ती, यस्तो नेता चाहिन्छ, आउटस्ट्यान्डिङ वक्ता भनेर उनको देवत्वकरण कसले गर्यो, उनलाई माइबाप कसले बनायो? यिनै कान्तिपुर लगायतका कर्पोरेट मिडियाले हो। गगनसँग जे क्षमता थिएन, किलोवाट क्षमताको मान्छेलाई मेगावाट बनाएर प्रस्तुत गर्ने यिनीहरू नै होइनन्। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भर्सेस गगन थापा बनाएर नेपालको राजनीतिलाई रोमाञ्चक मोडमा यिनीहरूले पुर्याएका छन्। तर एउटा कुरा गगन थापालाई पनि के लागेको छ भने विभिन्न मिडिया, कर्पोरेट मिडियाको माध्यमद्वारा रवि लामिछानेको छविलाई ध्वस्त नबनाइकन रवि छवि र त्यसपछि को जीवी, यिनीहरूको चण्डाल चकौडीले नेपालको सहकारी कोल्याप्स गर्यो, नेपालमा आर्थिक सङ्कट ल्यायो भन्ने टाइपको मान्यता स्थापित गर्नको निम्ति कान्तिपुरले भगीरथ प्रयत्न गरेकै हो।
हजुर, होइन, यो डायरी खोज्ने विषयलाई कसरी हेर्नुहुन्छ पुण्य सर? डायरीमा उनको अनुभवहरू थियो होला, यो डायरी खोजिरहन जरुरी छ प्रहरीले?
होइन, डायरी त खोज्छन्, किनभने तपाईँ नपढ्नुहोस्, तपाईँ नजान्नुहोस्, तर कसैको पनि अनुभव प्रिय छैन। हिरासतमा लेख्न पढ्नसम्म चाहिँ अलिअलि पत्रिकाहरू दिन्छ होइन, किताब दिन्छ, लेख्ने स्वतन्त्रता भए जस्तो मलाई लाग्दैन। मैले पनि यसो लेख्ने प्रयत्न गरेका थिएँ, लेख्न दिँदैनन्।
हजुर हजुर
अब उहाँ पूर्व गृहमन्त्री, former deputy prime minister plus home minister भएको हैसियतले उहाँले केही फेसिलिटीहरू लिनुभयो, उहाँ अलिकति प्रिभिलेज हुनुभयो, अनुभवहरू लेख्नुभयो।
हजुर
हुन त जेलमा चाहिँ पाइन्छ, जेलमा बिपीले डायरी नै लेख्नुभयो होइन, यद्यपि त्यो हेरिन्छ, सम्पादन गरिएला के होला त्यो बेग्लै कुरा हो, तर त्यसरी डायरी जफत गरेको भन्ने कुरा चाहिँ आएको छ।
ए हजुर हजुर
लेख्न दिए हुन्छ। अहिलेको 21st सेन्चुरीमा आफ्ना विचार अभिव्यक्तिहरू निर्बाध रूपमा प्रकट गर्दा राम्रै हुन्छ।
हजुर हजुर। पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि रवि लामिछाने भेट्न पुग्नुभयो। उहाँले पनि रवि लामिछानेमाथि प्रतिशोध नै भएको जस्तो देखियो, उहाँले त्यस्तै कुरा गर्नुभयो मसँग भन्ने कुराहरू नि बाहिर आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब डाक्टर बाबुराम
सहकारी ठगी गर्ने चाहिँ मुख्य तीन दल काङ्ग्रेस, एमाले, माओवादी, अनि रविलाई मात्रै खोज्ने भने जस्तो उहाँको आशय थियो।
होइन, डाक्टर बाबुराम भट्टराई आफै लकिरको फकिर बनेर दुःखका साथ भन्नुपर्छ, I am so sorry, उहाँ राजनीतिको 12औं खेलाडी बन्नुभयो। डाक्टर बाबुराम भट्टराई जो छ कुनै समय कसैले हात मिलाउँदा एक हप्तासम्म हात धुँदैन थिए, प्रचण्डभन्दा पनि जाजल्यमान व्यक्तित्वको रूपमा उनी आएका थिए।
ए
चुनावमा पनि सबभन्दा बढी भोट ल्याउने उनी नै थिए। आज हेर्दा हेर्दै बाबुराम भट्टराई भनेको एउटा एकाडेमिक टिचरको रूपमा आफूलाई अनुवाद गरिरहनु भएको छ।
सुरुमा हो।
रवि लामिछाने जस्तै उहाँले पनि कुनै समय नयाँ शक्ति बनाउँछु भनेर लाग्नु भएको थियो, उहाँ असफल हुनुभयो। शानदार असफलतापछि अब सम्भवतः रवि लामिछाने जस्तै उहाँ पनि त्यही बाटोमा अगाडि बढ्ने क्रममा हुनुहुन्छ र उहाँ नेपाली राजनीतिको प्रतिक्रिया व्यक्त गर्ने व्यक्तिको रूपमा दर्ज हुनुभएको छ, 12औं खेलाडीमा तब्दिल हुनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले अब रवि लामिछानेलाई सिम्पेथी दिनु भनेको मानवीय करुणाको हिसाबले पनि ठिकै हो, त्यसलाई म अन्यथा लिन्न।
हजुर, अब रवि लामिछानेको विषयमा अब अनुसन्धान कसरी अगाडि बढ्ला त पुण्य सर, के छ तपाईँलाई?
अब अनुसन्धान यस्तो हो,
रातारात यसरी लगिन्छ भने कुनै व्यक्तिलाई चाहिँ यसरी अपराधी जस्तो करार गरेर यदि अनुसन्धान अगाडि बढिरहेको छ, अहिलेसम्म उहाँ दोषी ठहर भएको अवस्था होइन। यो त राजनीतिक प्रतिशोधै हो एक ढङ्गले हेर्दाखेरि, प्रतिशोध हो।
होइन, अदालत निष्पक्ष छ।
मिडिया ट्रायल भयो, तपाईँले पार्लियामेन्ट्री ट्रायल अथवा संसदीय ट्रायल पनि भयो भन्नुभएको थियो नि, अहिले के हो यो हिरासती ट्रायल पनि भयो, कस्टडी ट्रायल पनि हो यो?
होइन, अब ट्रायल त हेर्दा यो यस्तो यस्तो सुन्नु, वर्गीय समाजमा वर्ग विभाजित मान्छेहरू हुन्छन्, आफ्नो भेस्टेड इन्ट्रेस्टमा काम गर्छन्। पार्लियामेन्ट ट्रायल किन गर्यो भने रवि लामिछानेलाई इँटको जवाफ पत्थरले दिनको लागि हामी तयार छौँ भन्ने गगन थापाहरूको त्यो खालको हीन भावना त्यहाँ प्रकटीकरण भएको। अब मिडिया ट्रायलको त त्यसको मुख्य नायिके भनेकै कान्तिपुर हो, कान्तिपुरको नेतृत्वमा मिडिया ट्रायल भएको हो।
होइन, चेक सबै आयो होइन, चेक गाडीहरू सबै आयो। यद्यपि प्रहरीले, कास्की प्रहरीले हामीले केही दिएको छैनौँ भन्ने कुरा आयो होइन।
होइन, ठिक छ, त्यो चेक असली हो वा नक्कली हो, त्यो फेक हो या असली हो भन्ने खुट्याउने जिम्मेवारी भनेको मिडियाको होइन, त्यो भनेको अदालतको हो।
हजुर।
आज अनुसन्धानको क्रममा के भयो कसो भयो त्यो बेग्लै कुरा हो। एउटा कुरा तपाईँलाई थाहा छ, अनुसन्धानको क्रममा गरिएका बयानहरूलाई अदालतले अन्तिम सत्य मान्दैन, त्यसको सत्यापन पुष्टि हुन्छ।
हो हो
भोलि अदालतमा मुद्दा अभियोजन भइसकेपछिको प्रसङ्ग बेग्लै हुन्छ।
हजुर। अब चीन भ्रमणबाट फर्किने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने बिआरआईको विषयमा, बिआरआई सहकार्य फ्रेमवर्कमा अब 10 बुँदे सहमति भयो होइन, अनुदान लिने कुरा नै हो मेन त, तर त्यहाँभित्र चाहिँ फ्रेमवर्कभित्र चाहिँ ऋण अनुदान अब त्यो पछि आवश्यकता अनुसार लिन सकिन्छ भन्ने कुराहरू त्यहाँ छ भनेर पनि बाहिर प्रचार हुने गरेको छ। तर आउने बित्तिकै उहाँले जसरी ऋण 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 के को ऋणको कुरा गरे, कति ऋणको गरे भनेर एक ढङ्गले आक्रोशित मुद्रामा आउनुभयो। यो चाहिँ काङ्ग्रेसलाई ब्यालेन्समा ल्याउनको लागि मात्रै हो कि के हो? यो
होइन, काङ्ग्रेसको एउटा समूह चाइनासँग कुनै पनि अनुदानका सम्बन्धै राख्नु हुँदैन।
सम्बन्धै राख्नुहुन्न भने जस्तो उनीहरूको कुरै
चाइना भनेको इभिल कन्ट्री हो भन्ने टाइपले मिसइन्टरप्रिटेसन गरेका छन्।
भने जस्तो आशयको होइन हो।
अब काङ्ग्रेसले धेरै चोरीफोरी गर्यो भने वैकल्पिक सत्ता समीकरण पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा हुनेछ।
होइन, प्रधानमन्त्री केपी शर्माले चलाकीपूर्ण तरिकाले त्यसो भए सम्झौता हस्ताक्षर गर्नुभयो, काङ्ग्रेसलाई यसो छक्क्याउनु भयो जस्तो भयो।
होइन, अनुदान एउटा कुरो मित्र, एउटा कुरा के छ भने अनुदान किन नलिने?
त्यो अभिव्यक्तिले उहाँले सन्तुलन ल्याउन थाल्नुभयो।
जब तपाईँको देशलाई बजेट चाहिएको छ, बजेट जेनेरेट गर्न होइन, ऋण एउटा कुरो तपाईँ टाट पल्टिसकेपछि के गर्नुहुन्छ?
होइन, ऋण पनि लिनु हुँदैन चाइनाबाट चाहिँ हो।
मानौ तपाईँले आफ्नो घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नुभयो, तपाईँसँग क्यापिटल छैन, अहिलेको करेन्ट क्यापिटल छैन भने तपाईँले अवश्य पनि ऋण लिनुहुन्छ, त्यो एउटा बाध्यता हो नि, मर्ता क्या नकर्ता। तर अहिलेको नेपालको आवश्यकता भनेको अनुदान लिने, त्यो अनुदान पनि हाम्रो इन्ट्रेस्टमा लिने र त्यसलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गर्ने भन्ने हो। र त्यो स्वाभाविक रूपमा अब बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत लियो। यदि नेपाली काङ्ग्रेसको एउटा गुटलाई यो पच्दैन भने या त उसले काङ्ग्रेस विभाजित गर्छ या त सरकारबाट हात धुन्छ, नयाँ वैकल्पिक समीकरण पनि तयार हुन्छ।
तर अनुदान हेर्नुहोस् त, अनुदान भनेर त्यत्रो देशसँग माग्दाखेरि एउटा सिटी हल निर्माण, डडेलधुरातिर सिटी हल निर्माण, एउटा पार्क बनाउने कुरा त्यो सामान्य 2-4 करोडमा हुने कुरा पनि अनुदानमा मागिरहनु पर्छ।
होइन, 2-4 करोड होइन, यहाँ अरबौँको प्रोजेक्ट छ, 9 अरबको मामिला छ।
9 अरब नेपाली रुपियाँ न हो, 300 मिलियन युआन न हो।
होइन, 9 अरब भने चाहिँ के 9 रुपियाँ हो र? जे होस् त्यो पनि ठुलो रकम हो। अहिले हाम्रो देश समस्याग्रस्त छ, आर्थिक रूपमा सङ्कटग्रस्त भएको बेलामा त्यो पनि अर्को पड्को तेलको धुप भने जस्तो एउटा मन बुझाउने चित्त बुझाउने कुरा हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने नेपालले आफ्नो शर्तमा आफ्नो नेसनल इन्ट्रेस्टमा जुन जुन अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले ग्रान्ट अनुदान दिन्छन् त्यो स्वीकार गर्नुपर्छ, हाम्रो शर्त हुनुपर्छ, हाम्रो समझदारीमा अगाडि बढ्नुपर्छ, विकास निर्माण भव्य रूपमा अगाडि बढ्नुपर्छ। त्यो देखि नसहने केही पात्र प्रवृत्तिहरू या प्रभावी भएको अवस्था छ र त्यसलाई निरुत्साहित गर्नुपर्छ।
अब सत्ता समीकरण बदलिन्छ। तपाईँले चीन भ्रमण लगत्तै काङ्ग्रेसलाई सत्ताको दरकिनार गरिन्छ, किनारमा फ्याँकिन्छ, माओवादी एमाले र राष्ट्रसभा मिल्न सक्छ भन्नुभएको थियो, त्यो सम्भावना अब कतिको जीवित छ?
होइन, Everything is possible, nothing is impossible.
In politics and war होइन?
यदि यही बिआरआईको कारणले सत्ता समीकरणमा यिनीहरूले गडबडी गर्न चाहन्छन् भने भोलि यिनीहरूले सत्ताबाट हात धुने कुरा सोध्छन् नेपाली काङ्ग्रेसले भने स्वाभाविक रूपमा वैकल्पिक समीकरण त बन्छ।
अघि नै भइसक्यो।
तर अहिले त्यति एक्सट्रिम कल्पना नगरौँ। जे होस् के भएर अहिलेको सरकारलाई राष्ट्रिय सहमतिको आकार दिन पनि सकिन्छ चुनावसम्म जाँदा। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यदि देशलाई घेराबन्दी गरेर नेपाललाई फेल्ड स्टेट बनाउने प्रक्रिया सुरु गर्यो भने तपाईँलाई एउटा कुरा भन्छु, भ्लादिमिर जेलेन्स्कीले अहिले युक्रेनमा जुन भुल गरे त्यो भुल नेपालबाट दोहोरिँदैन। यसमा बी केयरफुल, सावधान भए हुन्छ। हामी इक्वी प्रक्सिमिटीमा आधारित परराष्ट्र सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी वास्तवमा असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्टका मर्म र भावना, पञ्चशीलताका मर्म र भावनालाई अगाडि बढाउँदै नेपालको नेसनल इन्ट्रेस्टलाई स्ट्रेन्थेनिङ गर्ने गरी नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्ने गरी अगाडि बढ्छौँ।
होइन, एमसिसीको पक्षमा चाहिँ हात धोएर लाग्ने काङ्ग्रेस बिआरआई लिन चाहिँ किन आनकानी?
होइन, इन्डो वेस्टले दिएको त उसलाई सबै कुरोहरू अमृत हुन्छ, पञ्चामृत हुन्छ। अपुङ्गो दिए पनि उसले पञ्चामृत भनिदिन्छ उसले। यदि अमेरिका र पश्चिमा शक्ति वा भारतले अपुङ्गो दियो भने नि आहाहा क्या मिठो पञ्चामृत भन्दै खान्छ, हसुर्छ।
हो।
अनि चाइना लगायत रुस लगायतको मित्र राष्ट्र जसले निस्वार्थ नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हिजो पनि सहयोग गरे, आज पनि गरेका छन् र भोलि पनि गर्नेवाला छन्, त्यो आउने हो भने चाहिँ एहे के को पञ्चामृत हुन्थ्यो, अपुङ्गो पनि होइन यो भनेर छिछि दूर दूर गर्छ। यो गलत कुरा हो।
होइन, केही हप्ताभित्रै अमेरिकी उपमन्त्री आउने कुराहरू पनि छ। यसले गर्दाखेरि फेरि किन बिआरआई लिस्ट भन्ने हिसाबले त्यो ढङ्गको हस्तक्षेप गर्ने विषय पनि उठ्छ कि उठ्दैन होला, के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो हुँदैन। त्यो हेर्नु, एउटा कुरो के छ भने नि, अमेरिका भन्ने बित्तिकै 10 हात उफ्रिएर अमेरिका भनेर छाला काट्नु हुँदैन, किनभने यहाँ अमेरिकाको सबभन्दा कट्टर विरोधीहरू पनि अमेरिका भ्रमणको लागि यहाँ बिन्ती पत्र हालेर हिँडेका छन्। एउटा केटो थियो अमेरिकन एम्बेसी विरुद्ध बुरुक बुरुक जुरुक जुरुक त्यहीँ पुगेर उफ्रियो, पछि बिन्ती पत्र हालेर निवेदन हालेर लौ न ख्वामित स्वामी मलाई एकचोटि अमेरिका भन्ने यो एकदम स्वर्गै जस्तो रहेछ, त्यो हिराको टुक्रामा पुग्न पाऊँ भनेर निवेदन हालेछ त्यो केटोले। भने त्यस्ता डबल स्ट्यान्डर्डहरू धेरै छन्। अमेरिकाले यदि नेपालको नेसनल इन्ट्रेस्टमा, नेपालको राष्ट्रिय हितमा कुनै ग्रान्ट दिन्छ, अनुदान दिन्छ भने त्यसलाई स्वाभाविक रूपमा स्वीकार गर्नुपर्छ। तर नेपालको राष्ट्रिय हित विपरीत आउने कुनै पनि अनुदान, सैन्य रणनीतिसँग जोडिएका अनुदानहरूलाई अथवा ऋणहरूलाई हामीले किमार्थ स्वीकार गर्नु हुँदैन।
मान्छे अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आए पनि त्यो बिआरआई बारे त्यसले त्यति तरङ्ग ल्याउँदैन होइन?
यस्तो हो, अब तपाईँको उनीहरूको जुन इन्ट्रेस्ट छ, उनीहरूको जुन बिआरआई त वास्तवमा सैन्य रणनीतिसँग आधारित होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको त इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको भनेर त त्यतिखेरै माइक पम्पियोले स्टेटमेन्ट दिएका छन्। त्यस कारणले गर्दाखेरि एमसिसीको कुरा अलग हो, बिआरआईको कुरा अलग हो। बिआरआई अन्तर्गत आउने अनुदानले नेपालको सर्वतोमुखी हित गर्छ।
हस्।